नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी हेरेर बस्नुहुने आम तमाम दर्शकहरूमा म हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज लकडाउनको पनि 9 दिन बितिसकेको छ। विशेषतः पहिलो चरणको लकडाउनलाई 7 दिनको समयावधि, यो क्वारेन्टाइनमा बस्नुपर्ने 7 दिन र अझै बाँकी 7 दिन गरेर 14 दिन भएपछि क्वारेन्टाइनको पुरा अवधि हुन्छ भनिएको छ र बाँकी एक हप्ताको समयमा आम सर्वसाधारणले अत्याधिक सतर्कता अपनाउनु पर्ने आवश्यकता पनि औँल्याइएको छ। विशेषतः चितवनमा कोरोना भाइरसको सङ्क्रमणको जोखिम के कति छ, अहिले पछिल्लो समय विदेशबाट आएका जसको ट्राभल हिस्ट्री छ उनीहरूलाई के कसरी निगरानीमा राखिएको छ र आजको मात्रै निर्णयलाई हामीले हेर्ने हो भने जिल्ला स्तरीय सल्लाहकार समितिले भरतपुरको केन्द्रीय सरकारी अस्पताललाई कोरोनाको उपचार गर्ने डेडिकेटेड अस्पतालको रूपमा तय गरेको छ र सरकारबाट प्राप्त हुने सम्पूर्ण उपकरणहरू, निजी क्षेत्रबाट प्राप्त हुने सम्पूर्ण सुरक्षाका उपकरणहरू भरतपुर सरकारी अस्पतालमा केन्द्रित गर्ने निर्णय सुझावका रूपमा आज सरकार र स्वास्थ्य मन्त्रालयलाई दिइएको छ। भरतपुर सरकारी अस्पतालको विकास समितिको अध्यक्षमा हिजो मात्रै डाक्टर भोजराज अधिकारी नियुक्त हुनुभएको छ। वरिष्ठ फिजिसियन डाक्टर अधिकारी लामो समयदेखि भरतपुर अस्पतालमा कार्यरत रहँदै आउनु भएको छ। पछिल्लो समय कोरोना अस्थायी विशेष अस्पतालमा उहाँले प्रवक्ताको रूपमा जिम्मेवारी वहन गर्दै आउनु भएको छ। जति पनि कोरोनासँग लक्षण मिल्ने खालका बिरामीहरू आउँछन् ती अधिकांश बिरामीहरूको उपचारमा डाक्टर अधिकारी अहोरात्र नभनिकन खटिरहनु भएको छ। भरतपुर अस्पताल विकास समितिका नवनियुक्त अध्यक्ष जसले आज पदभार ग्रहण गर्नुभएको छ वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग यति बेला हामी कालिका एचडीमा कालिका विशेषमा भिडियो संवाद मार्फत कुराकानी गर्दैछौँ। चितवनमा कोरोनाको अवस्था, सतर्कता अपनाउनु पर्ने आवश्यकता र भरतपुरको यो केन्द्रीय अस्पतालले अब के कसरी सेवा सुविधा प्रवाह गर्नेछ, यी लगायतका विषयमा हामी कार्यक्रममा केन्द्रित हुँदैछौँ। आउनुहोस्, डाक्टर अधिकारीलाई स्वागत गरौँ। डाक्टर अधिकारी, यहाँलाई स्वागत छ कालिका एचडीमा।
हजुर, धन्यवाद जी।
डाक्टर साहब, अब तपाईँ भरतपुर सरकारी केन्द्रीय अस्पतालको अध्यक्षमा आजदेखि पदभार पनि ग्रहण गर्नुभएको छ र तपाईँ अध्यक्ष रहेको अस्पताललाई कोरोनाको डेडिकेटेड अस्पतालका रूपमा पनि तय गरिएको छ। के कस्तो तयारी गरिरहनु भएको छ? अध्यक्ष हुने बित्तिकै अझ धेरै सक्रियता देखाउनु पर्ने आवश्यकता आएको छ, परिस्थितिले यस्तै पारेको छ। के कस्तो तयारी गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
हस्, म कालिका एचडी मार्फत जति पनि जोडिनु भएको छ सबैलाई यो भिडियो कल मार्फत नमस्कार भन्न चाहन्छु र नेपाल सरकारले भरतपुर अस्पतालको विकास समितिको अध्यक्षमा यो विषम परिस्थिति, अप्ठ्यारो परिस्थिति, चुनौती र अपर्च्युनिटी दुइटैको बिचमा, बीच फोरममा जुन मलाई खडा गरिदिनु भएको छ, त्यो चिजलाई मैले एउटा उत्कृष्ट सदुपयोग गर्दै पहिलो अभियान भनेको मेरो कोरोना विरुद्धको नै हुनेछ। किनभने सरकारको यो बेला भरतपुर अस्पताललाई अभिभावकत्व दिलाउनुको कारण पनि कोरोना विरुद्धको लडाइँ नै हो भन्ने छ। भने विगतमा हामीले भरतपुर महानगरपालिकाको अग्रसरतामा भरतपुर कोरोना विशेष अस्थायी अस्पताल भनेर एक प्रकारको डेडिकेटेड टाइपको अस्पताल सुरु गरिसकेको अवस्था छ। त्यो अस्पताललाई कसरी सञ्चालन गर्ने र अब अहिले मेरो थपिएको जिम्मेवारी सँगसँगै भरतपुर अस्पताललाई कुन स्थान दिएर कसरी अगाडि बढाउने, यो दुइटै बिचमा अलिकति म यहाँलाई प्रश्न पार्न चाहन्छु। भरतपुर कोरोना विशेष अस्थायी अस्पताललाई विशेष गरी घरबाट फिभर क्लिनिक अथवा ज्वरोका क्लिनिकहरू अटेन्ड गरेर चितवनमा लाग्न सक्ने अन्य ज्वरोहरूलाई इभ्यालुएसन गरिसकेपछि जनरल आइसोलेसन वार्डको रूपमा बिस्तारै एक्सपान्ड गर्ने हिसाबले अहिले सञ्चालन गरिएको अस्पताल हो। यो अस्पताल 300 सम्मको आइसोलेसन क्षमता राख्छ र जब म अध्यक्ष भएँ मेरो प्रपोजल कोरोना नियन्त्रण कार्यदललाई पनि र हाम्रो पहिलो बैठकमा मैले राख्ने प्रस्ताव पनि भरतपुर अस्पताललाई र कोरोना डेडिकेटेड जुन अहिलेको अस्थायी अस्पताल छ यो दुईटालाई कोरोना उपचार गर्ने हिसाबले जोड्न जरुरी छ। जस्तो मानौँ कोरोना अस्थायी अस्पताललाई वार्डको रूपमा बढी डेभलप गरिनेछ भने भरतपुर अस्पताललाई कोरोना ट्रिटमेन्ट गर्ने डेडिकेटेड क्रिटिकल केयर दिने आइसियु सेटअप दिने सेटअपको रूपमा बढी डेभलप गरिनेछ। यिनीहरू भरतपुर अस्पताल र कोरोना अस्पतालको बिचमा एउटा एमओयु हुनेछ भरतपुर महानगरपालिकाको उपस्थितिमा। त्यो एमओयुले भरतपुर कोरोना अस्पतालमा स्टेबल टाइपका ज्वरोका कोरोना शङ्का भएका बिरामीहरूलाई आइसोलेसन वार्डको रूपमा एक्सपान्ड गर्दै जाने भने क्रिटिकल प्रकृतिका बिरामीहरूलाई त्यस्तो खालको प्रकृतिकालाई भने भरतपुर अस्पतालमा आइसियु सेटअप गरेर र चलिरहेका दुईवटा मेडिकल कलेजहरूलाई पनि भरतपुर अस्पतालबाट म्यानेज नभएको खण्डमा नेपाल सरकारले आज परिपत्र गरिसकेको छ। जिल्लाको केन्द्रीय स्तरको अस्पताल र त्यसको नेतृत्व गरेको हिसाबले दुईवटा मेडिकल कलेजहरूमा पनि आइसियु एक्सपान्ड गर्न परेको खण्डमा अहिलेको आजको सल्लाहकार समितिले दिएको निर्देशन अनुसार एक्सपान्ड गर्ने तयारीको हिसाबले हामी लागिरहेको अवस्था छ।
जस्तो डाक्टर साहब, आजको जुन सल्लाहकार समितिको जुन निर्णय, जुन अनुरोध छ त्यसको आधारमा भरतपुर केन्द्रीय सरकारी अस्पताल जहाँ तपाईँ अध्यक्ष हुनुहुन्छ त्यहाँ नै कोरोनाका सम्भावित बिरामीहरूको ओहिरो लाग्नेछ भोलिको दिनमा जोखिम मूल्याङ्कन गर्ने हो भने, र अरू निजी अस्पतालहरूमा साबिककै सेवाहरू सञ्चालन गर्ने भनिएको छ।
हो,
यो एकदम ठिक निर्णय भएको हो अथवा यो ठिक निर्णय भएन? यो निर्णयको बारेमा अलि प्रश्न पारिदिनुहोस् न।
यसो यो जिम्मेवार मान्यज्यूहरू, स्थानीय निकायका अभिभावकहरू, सिडिओ साहब सबैको उपस्थितिमा एउटा औपचारिक आग्रह हो। तर हामीले चितवनको वास्तविक अवस्था हेरेर यसले कोरोना अस्पतालको चलिरहेको यसको जुन जिम्मेवारिता महानगरपालिकाले लिएको अग्रसरतालाई अन्डर एस्टिमेट गरेको होइन कि क्रिटिकल टाइपको पेसेन्ट राख्नु पर्यो भने राख्ने डेडिकेटेड सेन्टरमा चाहिँ राज्यलाई बढी जिम्मेवार बनाउन खोजेको हो। त्यसकारण म त्यसको सकारात्मक पक्षलाई बुझ्दाखेरि चाहिँ भरतपुर अस्पताल कमसेकम एक्सपान्डेड आइसियु अहिले 10वटाको डिसिजन गरेको छ भने अझ धेरैवटा आइसियु चलाउन खाल्ने प्रिपेरेसनमा रेडिनेसमा रहोस् र त्यस साथसाथै चितवनमा एउटा सन्देश अर्को पनि के दियोस् भने कोरोनाको भवितव्य आइहाल्यो भने मेडिकल कलेजहरू पनि यसबाट पस्किन मिल्दैन, नेपाल सरकारले नि परिपत्र गरेको छ भन्ने खालको भर्बल सन्देश, यो दुईटै सन्देश यसले दिएको हुनाले यसलाई म नकारात्मक ठान्दिनँ।
जस्तो डाक्टर अधिकारी, तपाईँले हामीसँगकै संवादमा पनि भन्नुभएको छ यो कोरोनाको जोखिमको बेलामा अत्याधिक चाहिँ सङ्क्रमण फैलिन सक्ने ठाउँ भनेको अस्पताल पनि हुनसक्छ, असुरक्षित पनि हुनसक्छ भन्नुभएको थियो। अब अन्यत्र अस्पतालमा नियमित सेवा जारी राख्ने भएपछि त यसले सङ्क्रमणको दरलाई बढाउँछ कि घटाउँछ? यो बुद्धिमत्तापूर्ण निर्णय हो डाक्टर साहब?
पछिल्लो शब्द मैले बुझ्न सकिनँ, तर तपाईँको आशय चाहिँ यदि अस्पताल नै कोरोना सङ्क्रमण हुने एउटा स्थल हो भने फरक फरक अस्पतालहरूमा फरक फरक कोरोना उपचार गर्न सक्ने हुने रिस्कको बारेमा यहाँले सोध्न खोजे जस्तो लाग्यो, होइन?
हजुर
हेलो,
हजुर डाक्टर साहब, जस्तो यो अस्पतालहरूबाट कोरोनाको सङ्क्रमण फैलिन सक्छ, अस्पतालमा अत्याधिक भिडभाड भयो भने त्यो कुराहरू भनिएको छ।
हो,
जस्तो सरकारी अस्पताल, तपाईँ नेतृत्वको अस्पतालमा कोरोनाका बिरामीहरूलाई उपचार गर्ने, अरू जति पनि निजी अस्पतालहरू छन् ती अस्पतालहरूमा नियमित सेवा, साबिकको जस्तै सेवा सञ्चालन गर्ने जुन भनिएको छ, यसले जोखिम बढाउँछ अथवा चाहिँ यो चाहिँ स्वाभाविक निर्णय हो? तपाईँले के भन्नुहुन्छ यो बारेमा?
यस्तो छ, यो उहाँहरूले दिएको परामर्श भए पनि यसमा हामीले मेडिकल कलेजहरूसँग पनि समन्वय गर्न जरुरी छ। उहाँहरूले तोक्दा राज्यलाई किन तोक्नु पर्यो भने राज्यको निर्णायक भूमिका हुन्छ र उहाँहरू मान्यहरू हो, राज्यले जनप्रतिनिधिहरू हो। तर यसको अर्थ यो होइन कि भरतपुर अस्पतालले आफ्नो तयारीको सन्देश दियो भने अन्य अस्पतालहरू पनि त्यसको लागि तयार हुन्छन् भन्ने नै हो। तर डेडिकेसनको हिसाबले भन्नुभयो भने कहीँ न कहीँ एउटा अस्पताललाई मात्रै कोरोनालाई बढी डेडिकेट हुने गरेर गर्दाखेरि कन्टामिनेसन हुने र रोग सर्ने रिस्क कम हुने कुरा चाहिँ सत्य हो।
जस्तो डाक्टर साहब, अहिले चितवन कोरोनाको जोखिमको हिसाबले कतिको उच्च जोखिममा छ, संयमता कतिको अपनाउनु पर्ने हो, मानिसहरूले सुरक्षा सतर्कता अझ धेरै अपनाउनु पर्ने आवश्यकता छ कि, यो बारेमा अलि प्रश्न भनिदिनुहोस् न आम सर्वसाधारणलाई।
विगतमा मैले चितवनलाई उच्च जोखिम एरिया हो भनेर यहाँसँग पनि दुई पटकसम्म अन्तर्वार्तामा भन्दै आएकै हुँ। अहिले हामीले चितवनबाट लगभग 60 भन्दा बढी स्याम्पलहरू कोरोना शङ्कास्पद व्यक्तिको परीक्षण गर्न पठाइयो र अहिलेसम्म सबैको रिपोर्ट नेगेटिभ छ। यो चाहिँ हाम्रो लागि सन्देशको हिसाबले चाहिँ पोजिटिभ सन्देश हो, किनभने कोरोना शङ्कास्पद र स्क्रिनिङ गरेका बिरामी 60 जना जाँदाखेरि रिपोर्ट नेगेटिभ आउनु खुसीको पनि कुरा हो र त्यस्तो खालको कोरोनाको एकदम डाउट भएको क्रिटिकल बिरामीहरूमा चाहिँ त्यस्तो खालको परीक्षण गर्दा नेगेटिभ आएको भए डाउट हुन्थ्यो, त्यस्तो अवस्था पनि छैन। तर सतर्कताको हिसाबले यहाँले कुरा गर्नुहुन्छ भने कोरोनाको फैलिने हिसाबले चारवटा स्टेज हुन्छ। त्यो मध्येमा हामी अबको एक हप्ता सबैभन्दा उच्च जोखिममा हुने समयमा हामी आएका छौँ। किन भन्दाखेरिमा त्यसको चाहिँ एउटा एक प्रकारको चाहिँ मेटामर्फोसिस हुने, त्यो रोग फैलिने र त्यो रोग एक्सेलरेसनमा जाने, एकदम बढी रेटमा फैलिने एउटा समय लिने टाइमको आधारमा चाहिँ अबको हप्ता क्रुसियल मानिन्छ। त्यसकारण लकडाउनलाई एकदमै दिगो कडा तरिकाले फलो गरिएन, कन्ट्याक्टलाई चाहिँ धेरै मेन्टेन गरिएन, बाहिरबाट आएको ट्राभल हिस्ट्री यद्यपि हामी बाहिरका देशहरूको थियो अब, तर इन्डियाबाट आएका मानिसहरू लुकी कहीँ बसेको र त्यस्तो खालको कन्ट्याक्ट हिस्ट्री भयो भने हामी अब आउने हप्तासम्म उच्च जोखिममा छौँ। तर यति भन्दा भन्दै पनि अहिलेसम्मको हाम्रा अस्पतालहरूमा आउने बिरामीहरूको तरिका हेर्दा, हामीले गरेका परीक्षणको तरिका हेर्दा हामीले चाहिँ जोखिम त्यति धेरै अहिलेसम्म चाहिँ हामी ग्रिन जोनमा छौँ, किनभने एउटा पनि केस पोजिटिभ भएको छैन। एक किसिमले मेडिकल हब धेरै मानिसहरूले सेवा लिएको, धेरै स्याम्पलहरू काठमाडौँ गइसक्दा पनि नेगेटिभ भएको हिसाबले। तर अब यदि म के चाहिँ कुरा प्रेडिक्ट गर्छु भने भविष्यमा, निकट भविष्यमा यदि इन्डियाको लकडाउन खुल्यो र कोरोनाको महामारी इन्डियामा घटेन, त्यो अवस्थामा हामीले लकडाउनै गऱ्यौँ भने पनि उताबाट आएको क्वारेन्टाइनलाई चाहिँ मेन्टेन गर्न सकेनौँ, होम क्वारेन्टाइनमा बढी विश्वास गऱ्यौँ भने चाहिँ त्रास हुन सक्ने म देख्छु। त्यसकारण इन्डियाको लकडाउन खुल्दाखेरि हामीले लिने होसियारी सबैभन्दा महत्त्वपूर्ण एस्पेक्ट मध्येको म मान्छु।
जस्तो डाक्टर साहब, यो ट्राभल हिस्ट्री बोकेका मानिसहरू जो अहिले प्रशासनको निगरानीमा छन्, ती मानिसहरू नै तपाईँहरूले उच्च जोखिममा रहेको पाउनुभयो अथवा ट्राभल हिस्ट्री बोकेका मानिसले को को मान्छेलाई छोए, को को मान्छेलाई चाहिँ उनीहरूले नजिकमा राखे, उनीहरूसँगको सम्पर्क भयो, ती मानिसहरू पनि उच्च जोखिममा छन्, उनीहरू पनि अलि आशंकाको घेरामा छन्। को चाहिँ अलि आशंकाको घेरामा छन् यहाँहरूको?
के अरे यो ट्राभल हिस्ट्रीहरूको चाहिँ के हुन्छ भने अहिले जस्तो कोरोना विशेष अस्थायी अस्पताल एउटा यस्तो ठाउँ बनेको छ कि जहाँ प्रशासन, पुलिस आदिलाई छरेर भयो नि म कतै ट्राभल गरेको हुनाले मलाई कोरोना छ कि भनेर सुटुक्क चेकअप गर्न आउनुहुन्छ। यसमा आइसोलेसन र क्वारेन्टाइनको उहाँहरूलाई फरक खासै थाहा हुँदैन। तर हामीले के गर्ने गर्छौँ भने अधिकांश व्यक्तिहरूलाई आइसोलेसनमा राख्नु पर्दैन। आइसोलेसन भनेको लक्षण भएका र अनिवार्य कोभिडको स्वाब टेस्ट गर्न पर्नेलाई हुन्छ। त्यो अघि मैले भनेको 61 सङ्ख्या हो। जस्तो हामीले अहिलेसम्म यहाँ 250को हाराहारीमा सर्भिस दियौँ भनेको मतलब 190को वरिपरि व्यक्तिहरू क्वारेन्टाइनमा चाहिँ जान योग्य हुनुहुन्छ, जसको ट्राभल हिस्ट्री छ तर क्लिनिकल लक्षण छैन। अहिलेसम्मको क्वारेन्टाइनको मेन्टेनेन्स चाहिँ स्थानीय सरकारले एउटा फर्म चाहिँ नेपाल सरकारको निर्देशन अनुसार क्वारेन्टाइनको एउटा फर्म छ, क्वारेन्टाइनको चाहिँ एउटा समिति छ, त्यो समितिलाई अस्पतालले इन्फर्म गर्छ र त्यो समिति मार्फत एउटा कागज बनाएर चाहिँ होम क्वारेन्टाइन मेन्टेन गरेको छ र होम क्वारेन्टाइन स्थानीय निकायका वडाध्यक्षहरूमा पनि एउटा पेपर पुग्छ र पुलिसले त्यसलाई निगरानी गर्छ। तर अहिलेसम्म आएका फिडब्याकहरूमा लकडाउनलाई फलो गर्ने कुरा र होम क्वारेन्टाइन फलो गर्ने कुरामा राम्रै रिजल्ट छ। तर कतिपय अवस्थामा निगरानी अलिकति गाउँ गाउँ एरियाहरूबाट पनि आउने हुनाले निगरानी नपुगेको अवस्थामा चाहिँ रिस्क पनि अलिकति छ। त्यसकारण होम क्वारेन्टाइन म एकदमै 100% सक्सेसफुल त मान्दिनँ, तर अहिलेसम्मको हिसाबले चाहिँ पोजिटिभ नै छ।
जस्तो डाक्टर साहब, यो हिस्ट्री भएकाहरू मात्रै चाहिँ आशंकाको घेरामा छन् कि हिस्ट्री नभएकाहरू पनि, जस्तो हिस्ट्री भएका मानिसहरूले छोएकाहरू पनि चाहिँ तपाईँहरूको आशंकाको घेरामा हुन्, यो बारेमा नि भनिदिनुहोस् न डाक्टर साहब।
ट्राभल हिस्ट्रीलाई चाहिँ विगतमा एकदम एक नम्बर क्राइटेरिया मानिन्थ्यो। यहाँसँग मैले अन्तर्वार्ता दिँदा पहिलो अन्तर्वार्ता दिँदाखेरि चाइनाको ट्राभल हिस्ट्री भने दोस्रो अन्तर्वार्ता दिँदा रिभाइज भएर कहीँ कुनै कोरोना शङ्कास्पद भएको एरियाबाट ट्राभल भनिन्थ्यो। अब हामीले अहिले के बुझ्न पर्यो भने नेपालमै 5 जना पोजिटिभ हुनुहुन्छ भनेपछि उहाँहरू आएर नेपाल आएर कता कता ट्राभल गर्नुभयो, उसले कसलाई छुनुभयो, उहाँले फेरि कसलाई छुनुभयो, त्यो खालको ट्राभल हिस्ट्री बिस्तारै ब्लन्टेड हुँदै गयो। त्यसकारण अहिले चाहिँ हामी मेजर लक्षण भएका ज्वरो, खोकी, स्यास्या, ज्यानमा थकान र अन्य रोगहरू जस्तै विशेष गरी डेङ्गु, स्क्रब, पिसाबको इन्फेक्सन होइन भनेपछि आइसोलेसनमा राखेर परीक्षण गर्छौँ। ट्राभल हिस्ट्रीलाई कम भ्यालु दिने समय आयो।
डाक्टर साहब, अब चितवनमा चाहिँ परीक्षण ल्याब पनि बनाउने तयारी हुँदैछ। स्वास्थ्य मन्त्रालयको टोली चितवनमा रहेको छ। भोलि यसबारेमा विविध निर्णय हुने भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। यो जुन ल्याब र तपाईँको जुन सरकारी अस्पतालको जुन काम गर्ने जुन रफ्तार हुन्छ, ल्याबको रिपोर्ट अनि तपाईँहरूको अस्पतालको रफ्तार एक आपसमा त अन्तर सम्बन्धित छ होला नि, होइन?
हजुर,
यो यसबारेमा अलि प्रश्न भनिदिनुहोस्। अब नमुना परीक्षणको क्रमलाई के कसरी तीव्रता दिइनेछ?
एकदमै हजुर, एकदमै राम्रो चासो हो यसमा हजुरले राख्नु भएको, किनभने विगतमा हामीले परीक्षण गरेर काठमाडौँ पठाउँदा लगभग 48 घन्टा अनिवार्य कुर्नु पऱ्यो। 48 घन्टा आइसोलेसनमा बस्दा मानिसमा त्रास रहने, मलाई के आउँछ भनेर कुर्नुपर्ने, अस्पतालले पनि थप व्यवहार 2 दिनसम्म राख्दाखेरि केही न केही व्यवहारहरू बेहोर्न पर्ने हुन्छ, छिटो रिपोर्ट आए पेसेन्टमा मानसिक त्रास रहन्न। त्यसको लागि हामीले देशैभरि विभिन्न ठाउँमा ल्याब राख्ने कुरा गर्दै गर्दा चितवन मेडिकल हब भएको कोरोनालाई डेडिकेटेड अस्पताल पहिलोचोटि चितवनमा बनाएर एक्जाम्पल पेस गरेको हुने हुनाले यसमा हामीले चाहिँ ल्याब हुनैपर्छ भनेर हामीले चितवनमा PCR machine कहाँ छ भनेर एउटा अनुगमन टिमै बनाएर हामी लाग्यौँ। यसमा चाहिँ 4वटा मेसिन रहेछन् चितवनमा, BP cancer अस्पतालमा एउटा, रामपुरमा 2टा र यहाँ पशुपक्षी भन्ने ल्याबमा चाहिँ भरतपुरमा एउटा गरेर 4वटा मेसिन। यो 4वटा मेसिनको फिजिबिलिटी अध्ययन गर्न स्वास्थ्य मन्त्रालयको टोली आएको छ। स्वास्थ्य मन्त्रालयको टोलीको कुरा के छ भने त्यस्तो ल्याब सेटअप गर्नलाई सेफ्टी क्याबिनेट 2 भन्ने ल्याब हुनुपर्दो रहेछ। त्यसलाई BSL 2-3 पनि भन्छ, भनेको बायो सेफ्टी ल्याब। अब हामीले चाहिँ विज्ञको राय मेन इम्पोर्टेन्ट छ। हामीसँग मसिन त छ, त्यो मसिनको साथमा चाहिँ विज्ञहरूले यी मेसिनहरूमा बायो सेफ्टी कतिको हुन्छ, मान्छेलाई हेजार्ड हुन्छ कि हुँदैन, कहाँ राख्दा सुरक्षित, सबैभन्दा सुरक्षित बाटो रोज्दा यसले 2-3 महिनै पो लिने हो कि, कहिलेकाहीँ WHOले एक्रेडिसन दिने, उनीहरूले भनेको सबै कुरो फलो गर्दा 1-1.5 महिना लाग्न सक्छ। त्यसो भएर अस्थायी रूपमा काम गर्न सकिने कि नसकिने, यो यति धेरै संवेदनशील कुरो हो कि रिपोर्ट दिइहाल्दा हुन सक्ने खतरालाई पनि विचार गर्नु पर्यो। कहिलेकाहीँ फल्स पोजिटिभ रिपोर्ट आयो भने समाजमा ठुलो भ्रम पैदा गर्न सक्छ। मलाई चाहिँ धरानबाट पनि एकजना प्रोफेसरले फोन गर्नुभएको थियो, सुरु त गरेँ तर यो फलामको चिउरा जस्तो रहेछ, अलिकति बुझेर मात्रै हात हाल्नु चाहिँ डाक्टर साहब भनेर भन्नुभएको थियो। त्यसकारण यी चिजहरूको बिचमा पनि हामी एउटा चाहिँ भरतपुरमा ल्याब सुरु गर्ने, दीर्घकालीन ल्याब सुरु हुनुपर्छ भन्ने पक्षमै छौँ। किनभने आज कोरोना आएको भएर यो बहस भयो, हिजो इन्फ्लुएन्जा थियो, भोलि डेङ्गुको पनि PCR गरेर त्यसको टाइप छुट्याउनु पर्ला। त्यसकारण हामी दीर्घकालीन ल्याबको सेटअप तर अल्पकालीन रूपमा छिटो कहाँ गर्न सक्छौँ, मन्त्रालयसँग आउने प्रतिनिधिहरूसँग दुवै खालको छलफलमा छौँ। हाम्रो टोली भोलि बिहान 8 बजे त्यो सम्भाव्यताहरू हेर्नलाई निस्किन्छ। सायद भोलि इभिनिङसम्म हामी एउटा चितवनमा के गर्न सकिन्छ भन्ने निचोड यहाँलाई दिन सक्छौँ।
जस्तो अब तपाईँहरूले भन्नुभएको छ कि अब जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, त्यहीँ सुरक्षित रहनुहोस् भन्नुभएको छ। अब आजको दिनसम्म त अब विभिन्न ठाउँको उदाहरण आइरहेका छन् कि बिरामीको डुलाउँदा डुलाउँदै मृत्यु भयो, होइन? विराटनगरमा मृत्यु भयो, अरू अरू ठाउँमा पनि मृत्यु भयो, अस्पतालले हेर्नै मान्दैन भन्ने कुरा आएको थियो। अब चितवनमा त्यो रहेन। भोलिदेखि चाहिँ भरतपुर केन्द्रीय सरकारी अस्पतालमा चाहिँ लक्षण देखिएका मान्छेहरूको ओहिरो पनि लाग्न सक्छ। तर विडम्बना लकडाउन छ, कसलाई कसरी सम्पर्क गरेर चाहिँ भरतपुर सरकारी अस्पतालसम्म आउने अथवा कोरोना अस्थायी अस्पतालसम्म आउने अथवा यदि शङ्का लागेको छ भने कहाँ जाने, कसरी जाने, यो प्रबन्ध कसरी मिलाउने होला डाक्टर साहब? अलिकति समस्या छ नि अस्पतालसम्म पुग्न त।
हजुर, धन्यवाद क्वेसनको लागि। एउटा त हामीले चितवनका 10 जना विशेषज्ञहरूको एउटा नम्बर दिएर, टोल फ्री नम्बर, मोबाइल नम्बरै दिएर कोरोना हो होइन छुट्याउनुको लागि, आफूलाई ज्वरो आउँदैमा कोरोना हुँदैन। विगतमा अघिल्लो वर्ष मात्रै करिब करिब चितवनमा 25,000 जनताले ज्वरोको लागि उपचार लिनुभयो विभिन्न ठाउँमा गएर, ती 25,000 कोरोना हुने कुरो पनि भएन। अहिले हामी कोरोनाको त्रासले गर्दा एक नम्बरमा कोरोना छुट्याउ अनि बल्ल अरू भन्ने छ। कतिपय अवस्थामा बिरामीहरू हार्ट एट्याक भन्दा पनि कोरोना ठुलो हो कि भनेर डराउनु भएर पनि अस्पताल नआउनु भएको भन्ने छ। सबभन्दा ठुलो बाध्यात्मककारी अवस्था चाहिँ लकडाउन। अब यो लकडाउन चाहिँ हाम्रै लागि हो। यसले एउटा फाइदा हामीले चाहिँ त्यो लकडाउनभन्दा पहिला नै कन्सल्टेन्ट डाक्टरहरूको नम्बर दिएको कारण लकडाउनलाई पूर्व अनुमान गरेर नै हो। त्यसकारण म सबैलाई कालिका एचडी मार्फत पहिलो त ती नम्बरहरू प्रयोग गरिदिन, डाक्टर साहबहरूको नम्बर जुन कोरोना अस्पतालले दिएको हो, तर त्यो चितवनको वरिपरि जुनसुकै जनताले पनि त्यसको बारेमा जुन विज्ञको फोन लाग्छ यही डाक्टरलाई गर्नुपर्छ भन्ने छैन। त्यो नम्बरमा चाहिँ यहाँहरूले कल गरेर कोरोना हो होइन छुट्याएर पहिला त अस्पताल आउनै नपर्ने हो कि जानकारी लिन सक्नुहुन्छ। एक, यदि आइहाल्नु पर्यो भने हामीले हरेक साना 24वटा अस्पताल र ठुला 4वटा अस्पतालहरूमा ज्वरो स्क्रिनिङ गर्ने एउटा प्रोफर्मा डेभलप गरेका छौँ, जसमा हामी बिरामीको प्रोफाइल, ट्राभल हिस्ट्री, खोकी, स्यास्या, ज्वरो र चितवनमा चलेका 4वटा ज्वरोहरू, स्क्रिनिङ गर्छौँ र उहाँहरूलाई उपचारको उसमा पुर्याउँछौँ। अहिले खास भनेको के हो भने अस्पतालहरू बन्द छैनन्, खुल्ला छन्, तर लकडाउनको कारणले गर्दा र कोरोना झन् बढी ठुलो डर हो, झन् बढी ठुलो डिजिज हो। चिकित्सकले सामान्यतया दम, सुगर, प्रेसर भएकामै कोरोना बढी लाग्छ भनेर विगतको इतिहासले देखाएको भएर बिरामीहरू तर्सेको अवस्था पनि छ। तर मेरो अनुरोध के हो भने लकडाउन भनेको अत्यावश्यक स्वास्थ्य समस्या पर्दाखेरि चाहिँ बाध्यतात्मक रूपमा हिँड्नै नपाउनु होइन। यहाँहरूले आफ्ना कागजातहरू, प्रमाणहरू लिएर जिल्ला प्रशासन प्रहरीको सहयोग लिएर अस्पतालसम्म आएर उपचार लिन सक्नुहुन्छ। र त्यसको लागि हामीले कोरोना अस्पताललाई एक्सपान्डेड खालको वार्डको रूपमा, भरतपुर अस्पताललाई डेडिकेटेड आइसियुको रूपमा र अन्य मेडिकल कलेजहरूले पनि कुन खालको डेडिकेसन गराउनु जरुरी छ भनेर कोरोना नियन्त्रण कार्यदल भरतपुरले उहाँहरूसँग निरन्तर सम्पर्कमा छ। एउटा निचोडमा आएर हामी उचित खालको प्रिपेरेसन गरिरहेकै छौँ अहिलेको अवस्थामा र आजसम्म ग्रिन जोनमै छ।
जस्तो डाक्टर साहब, अब जति पनि शङ्का लागेका मानिसहरू छन्, अब निश्चिन्त भएर ढुक्क भएर केन्द्रीय अस्पताल भरतपुरमा आफ्नो चेक जाँच गराउन आउन सक्नुहुन्छ अथवा कोरोना अस्थायी अस्पतालमा निश्चिन्त भएर आउँदा हुन्छ होइन, फर्कनु पर्दैन गेटबाट।
अब यसमा कतिपय अवस्थामा के हुन्छ भने यो व्यक्तिको एक्सपर्टी, ठाउँको एक्सपर्टी, अवस्थाको कुरा हुन्छ। जस्तो मानौँ कसैलाई 25 वर्षदेखि घुँडा दुखिरहेछ भने त्यो घुँडा दुखिरहेको बिरामीले अस्पताल आउनुभयो भने यो बेला कोरोनाको बेला हो, अहिले इमर्जेन्सी पेसेन्टहरू ज्वरोका बिरामी मात्रै हेर्ने हो, तपाईँलाई एक हप्तापछि देखाउँदा नि फरक पर्दैन, नियमित ओपिडी सेवाहरू सञ्चालनमा छैनन् भन्दाखेरि चित्त दुख्न सक्छ, मलाई अस्पतालले फिर्ता गरिदियो भन्ने लाग्न सक्छ। तर म के अपिल गर्न चाहन्छु भने त्यस्तो खालकोलाई 1 2 दियो भने त्यो नै भिड फेरि 1000वटा हुन्छ र त्यो 1000को भिडमा साँच्चैको ज्वरो लिएर खोकी लिएर आएको कोरोनाको पेसेन्ट रहेछ भने हामी बाँकी रहेको सबै कन्टामिनेटेड हुने डर छ। त्यसो भएको भएर हामी चिकित्सक पनि उत्तिकै सजग रहन जरुरी छ, बिरामीले दुःख नपाओस् भनेर। र उपचारको लागि अस्पताल भनेर चाहे त्यो कोरोनामा आओस्, चाहे भरतपुर अस्पतालमा आओस्, चाहे चितवनका कुनै पनि अस्पतालमा आओस्, बिरामीले पनि अहिलेको अवस्थामा महामारीसँग रिलेटेड र अत्यावश्यक इमर्जेन्सी सेवा बाहेक अन्य सेवाहरूमा लिइरहेका दबाईहरू लिन, पहिलेदेखि खाइरहेका दबाईहरू सेवन उचित परामर्श मात्रै लिएर खाइदिन म अनुरोध पनि गर्छु, कन्फ्युजनहरू क्रिएट कम हुन्छ।
डाक्टर साहब, अब तपाईँहरू चाहिँ कति जोखिममा हुनुहुन्छ, विशेष गरी चिकित्सक र स्वास्थ्यकर्मीहरूको सवालमा यो पिपी सेटहरू पनि अब तपाईँहरूलाई पर्याप्त मात्रामा आउँदै पनि होला होइन? चिकित्सकहरूको जोखिम मूल्याङ्कन गरेर के कस्ता सामग्रीहरू उपलब्ध गराइनु पर्ने हो, अहिलेसम्म के कस्ता सामग्रीहरू उपलब्ध गराइएको छ, चिकित्सकहरूमा रहेको त्रास हटाउनलाई सरकारले के कस्तो प्रबन्ध गरेको छ र भोलि बिहान त स्वास्थ्य मन्त्रालयको टोलीसँग तपाईँको छलफल हुँदैछ, यो बारेमा के कुरा राख्दै हुनुहुन्छ प्रश्न भनिदिनुहोस् न दर्शकहरूको लागि।
हजुर हजुर हजुर, धन्यवाद। विशेष गरी जनमानस नर्मल अरू जनमानस भन्दा स्वास्थ्य कर्मी र उनीहरूको परिवारहरू 50% बढी तर्सिएको अवस्था छ, स्वाभाविक पनि हो। जो आर्मी चाहिँ युद्धमा जान्छ त्यो आर्मी र आर्मीकै परिवारहरू तर्सिने हो। अहिलेको फ्रन्टलाइन आर्मी भनेको डाक्टर र स्वास्थ्य कर्मीहरू नै हो। त्यसकारण अरू जनरल पपुलेसन भन्दा आधा बढी तर्सिनु, डराउनु स्वाभाविक हो। एक। नम्बर 2, दैनिक समाचार र मिडियाहरूमा युरोप जस्तो हेल्थ प्रिपेयर्डनेस राम्रा भएका कन्ट्रीहरू, इटली, जर्मनी जस्ता कन्ट्रीहरूमा चिकित्सकहरूको नै मृत्यु बढी हुनु, जबकि त्यहाँ पिपीदेखि लिएर सबै कुराको व्यवस्थापन छ, त्यस्तो हुँदा पनि मृत्यु हुनुले पनि एक प्रकारको त्रास क्रिएट गरेको हो। तर यो माझमा पनि मेडिकल फ्याटर्निटी आफ्नो काममा पछि परिरहेको छैन र पिपी हिजोको दिनमा जब कोरोना लागेर हामीले चाहिँ थाहा पाएर अलिअलि कोरोनाको बारेमा होसियारी के छ भनेर भन्दाखेरि चितवनमा भरतपुर अस्पतालमा हामीसँग 2टा पिपी थियो, त्यसपछि हामीसँग 15वटा पिपी भयो, त्यसपछि अहिले भरतपुर अस्पतालसँग आफ्नै पनि पिपीहरू छ। र कोरोना अस्पतालसँग जब म यहाँ काम गर्दै गर्दा हाम्रै पदमा हामीले 500 भन्दा बढी पिपी व्यवस्था गर्न सक्यौँ र आज म भरतपुर अस्पतालको पदभार ग्रहणसँगै मैले बोलेको मन्तव्यमा जहाँका चिकित्सक भयो भने चिकित्सक सरकारी र निजी हुँदैनन्, चिकित्सक चिकित्सकै हुन्छ। कोरोना सबैको लागि डरलाग्दो नै हुन्छ। संस्था निजी र सरकारी हुन्छ, चिकित्सक निजी र सरकारी हुँदैन, चिकित्सक सेवाको लागि हो। त्यसकारण यहाँ हामीसँग भएका स्टक पिपीहरू भरतपुर अस्पताललाई र अन्य अस्पतालहरूलाई समेत कोरोना नियन्त्रण कार्यदल मार्फत उपलब्ध गराएर यो हप्तालाई हामीले त्रासबाट मुक्त रह्यौँ भने स्वास्थ्य मन्त्रालयले अर्को हप्तासम्म हामीलाई उपलब्ध गराउने खालको प्रतिबद्धता जनाएको मैले पाएको छु। यदि त्यसो भयो भने हामीसँग कोरोना अस्पतालमा रहेको 500वटाको हाराहारी पिपी हामी पहिलो मुख्यतया भरतपुर अस्पताललाई र जसले पनि कोरोना डेडिकेटेड सर्भिस दिइरहनु भएको छ ती अस्पतालहरूसँग केही न केही किसिमको सहयोग आदान प्रदान वातावरण बनाउँछौँ र हामीलाई आशा छ कि एक हप्ताभित्र फेरि सरकारले एडेक्वेट मात्रामा चाहिँ त्यो दिने तयारी चाहिँ गर्दैछ र यो जरुरी छ, त्यो बिना काम गर्न फेरि गाह्रो छ।
डाक्टर साहब, तपाईँलाई अध्यक्ष किन बनाइयो भन्दाखेरि तपाईँले अब निर्देशन दिन सक्नुहुन्छ होइन? अब अहिले अस्पतालमा चाहिँ जनशक्तिको अवस्था के छ? तपाईँहरूसँग अहिले रहेका जनशक्तिबाट उपचार गर्न सकिने परिस्थिति छ अथवा करारमा मानिसहरूलाई नियुक्त गर्नुपर्छ? अहिले भइरहेकै जनशक्ति पनि केही जनशक्तिले अनिच्छा प्रकट गरिरहेको अवस्था पो छ कि? यो बारेमा तपाईँले क्लियर भनिदिनुहोस् न, कुरा के छ?
कन्फ्युजनहरू छन्। कतिपय मानिसहरूले जस्तो बाहिरी रोमा बस्दा बाहिर काम गर्दा पनि पिपी लाउनु पर्ने हो कि N95 mask सबैतिर लाउनु पर्ने हो कि भन्ने स्वास्थ्य कर्मीकै बिचमा कन्फ्युजन छन्। किनभने डाक्टरले बुझ्ने जति सबै अलि तल्लो स्वास्थ्यकर्मीहरूले जुन आउटर पेरिफेरीमा काम गर्नुहुन्छ उहाँहरूलाई थाहा नहुनु पनि सक्छ। त्यो त्रासको बिचमा उहाँहरूको क्वेसन आउनु गलत होइन र त्यस्तो व्यक्तिहरूमा अलिअलि हिचकिचाहट हुनु पनि स्वाभाविक हो। तर हामीले के चाहिँ वातावरण गराएका छौँ भने जबसम्म तपाईँ आफै रोल प्ले गर्नुहुन्न, तपाईँले देखिरहनु भएको छ म भरतपुर अस्पतालको अध्यक्ष भएपछि पनि म अहिले कोरोना अस्पतालको एउटा बाहिरपट्टिको सुरक्षित स्थलबाट यहाँलाई इन्टरभ्यू दिइरहेको छु। म अहिले पनि बिरामीहरूको बिचबाटै छु र मैले उचित होसियारी लिएको छु र मैले जति होसियारी लिएर काम गरेको छु त्यति होसियारी मैले प्रमाणित गरिसकेँ, मेरो फलोवरहरूले पनि त्यो फलो गर्नुहुन्छ। यदि मैले त्यो काम गरिनँ र अरूलाई मात्रै अराएँ भने चाहिँ त्यो सेफ्टी प्रोफाइल भएन। तर उति नै होसियारी लिँदा पनि विकसित देशहरूमा भएको घटनाक्रमलाई हेर्दाखेरि अलिकति त्रासको वातावरण आउनु स्वाभाविक हो। कर्मचारीहरूमा निरन्तर मिटिङ छ, साइन्टिफिक कमिटी बनाएका छौँ, कसले कहाँ लगाउने, इन्नर कोर भनेको के हो, आउटर कोर भनेको के हो। आउटर कोर भनेको प्रत्यक्ष बिरामीसँग नजोडिने, इन्नर कोर भनेको प्रत्यक्ष बिरामीसँग जोडिने। केही स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जो आफै पनि पहिल्यैदेखि रोगी हुनुहुन्छ, उहाँहरूको पनि हामी रेकर्ड निर्धारण गर्दैछौँ। उहाँहरूलाई हामी फ्रन्ट लाइनमा नगइकन सहायक सहयोगीको भूमिका निर्वाह गर्ने गरेर हामी सबैलाई विश्वास लिएर कोरोना विरुद्धको लडाइँमा चाहिँ लागेका छौँ। र हिजोभन्दा आज बढी विश्वासको वातावरण क्रिएट छ, आजभन्दा भोलि विश्वासको वातावरण क्रिएट छ। साँच्चीकै भवितव्य जुन हिसाबले युरोपको कन्ट्रीहरूले भोग्यो त्यो खालको भवितव्य आयो भने त हामीले त्यो खालको प्रिपेरेसनमा हामी रेडी छौँ भनेर म भन्दिनँ। त्यो खालको तयारी अहिलेको अवस्थामा हाम्रो पुगेको पनि म मान्दिनँ, तर आंशिक रूपमा आउन सक्ने रोगलाई झेल्न सक्ने क्षमता चितवनले राख्छ।
के छ त भरतपुर सरकारी अस्पतालमा जनशक्तिको चाहिँ पर्याप्त व्यवस्था छ अथवा जनशक्ति अभाव छन्?
होइन, करारमा लिनलाई अहिले जरुरी छैन।
केही चाहिँ करारमा नियुक्त गर्नुपर्छ डाक्टर साहब?
भइरहेका जनशक्तिहरूलाई आवश्यक सुसज्जित पार्ने हतियारहरू पिपी लगाइदिन र उहाँहरूलाई चाहिँ उहाँहरूको आफ्नो क्षमताको आधारमा कहाँ व्यवस्थापन गर्ने भन्ने मिलाइयो भने अहिले दिनगन्ती करार भन्न पर्ने अवस्था होइन।
यो पाटोलाई पनि अलि उजागर पारिदिनुहोस् न। अब डाक्टर साहब, विशेष गरी तपाईँ भरतपुर अस्पतालको अब अध्यक्ष भइसक्नु भएको छ, आम चितवनवासीको अपेक्षा तपाईँसँग धेरै पनि छ र कोरोनासँग संयमित पनि रहिरहनु भएको छ धेरैजना। अन्तिममा अपिल के गर्न चाहनुहुन्छ आम सर्वसाधारणलाई?
मैले अहिलेको हाम्रो लडाइँ भनेको चितवनलाई कोरोना फ्री जोन बनाउने नै हो। चितवनलाई भनेको चितवन सम्झेर आउने सबै ट्रिटमेन्ट लिने क्याचमेन्ट एरियाहरूलाई पनि भन्दैछौँ। त्यसको लागि जिल्लाको प्रशासन, महानगर लगायतका अन्य स्थानीय निकायहरू, चिकित्सकहरू, सबै सबै स्वास्थ्य संस्थाहरू हामी दैनिक जसो लगभग लगभग आधी घन्टा एक घन्टा छलफल गर्ने र बाँकी रहेको टाइममा एक्सनमा जाने र यसलाई चाहिँ डेडिकेटेड तरिकाले क्वारेन्टाइन के हो, आइसोलेसन के हो, जनचेतना के हो, हामी कुन ठाउँमा होसियारी लिनुपर्छ गर्दैछौँ। त्यो काममा हामी लागे अनुसारको अहिलेसम्मको रिजल्ट राम्रै छ। किनभने त्यस्तो खालको हताहती नहुनु र पोजिटिभ नहुनु ग्रिन साइन नै हो र हामी त्यो कुरा लकडाउन हुँदा पनि र अबको कोरोनाको सङ्क्रमण डब्लुएचओले ओभर भयो नभनुन्जेली हामी लागि नै रहन्छौँ। तर अस्पताल दीर्घकालीन रूपमा मैले 3 वर्षको नियुक्ति लिएको हिसाबले कोरोना ब्याक मेरो 3-4वटा सन्देश छ पब्लिकमा। म चाहिँ एउटा चिकित्सक हुँ, मैले चिकित्सकको धर्म पनि निभाइरहन्छु र अध्यक्ष भए पनि मैले बचेको समय म्यानेजेरियल समय बाहेकको मेरो समय मैले जसरी जुन कोठामा जुन धुलो टकटकाएर बिरामीलाई हेर्ने गर्थेँ त्यो गरिरहने कुरामा मेरो प्रतिबद्धता पनि कालिका एचडी मार्फत म व्यक्त गर्न चाहन्छु। किनभने म क्लिनिकल पाटोमा चिकित्सक भएर चिकित्सकबाट व्यवस्थापकीय भूमिकामा भए पनि मेरो मूल ओरिजिन, मेरो मूल मन्त्र डाक्टरले गर्ने काम हो, बिरामी हेर्ने हो, त्यो म कायम राख्नेछु। त्यसपछि भरतपुर अस्पताललाई केन्द्रीय अस्पताल भनिएको छ, तर केन्द्रीय अस्पताल भएपछि त्यसको ओएनएम सर्वे भएर त्यसमा कति म्यान पावर चाहिने, यसको इन्फ्रास्ट्रक्चर कति एक्सपान्ड हुनुपर्ने, अबको जमानामा औषधि मात्रै गर्ने होइन कि यसलाई प्राज्ञिक संस्था बनाएर रिसर्च विङ समेत स्थापना गर्नुपर्ने अवस्था छ। मानिसहरूले, स्वास्थ्य कर्मीहरूले करियर ग्रोथ खोजेको अवस्था छ। वान म्यान वान प्लेस काम गर्ने भनियो भने कतिपय स्वास्थ्य कर्मीहरूले यहाँ अहिले पाइरहेको सेवा सुविधा र त्यहाँ चाहिँ आफ्नो करियर ग्रोथ नदेखेर अस्पताल छोड्न सक्ने डर पनि छ। यी सबै कुराहरूलाई पनि आश्वस्त पार्न जरुरी छ। अस्पताल आउँदा आउँदै कोरोना नभएको बेलामा पनि मास्क लाउन नपर्ने बनाउनु छ, कतिपय फोहोरका व्यवस्थापनहरूको जरुरी छ। भरतपुर अस्पतालको इमर्जेन्सी, म आफू 12 वर्ष काम गरेदेखि मैले भरतपुर अस्पतालको इमर्जेन्सीको सर्भिसलाई अलि बढी चाहिँ तुरुन्तै सुधार गर्न पर्ने पहिलो प्रायोरिटीमा राखेको छु। त्यो गर्नु छ भने आम सर्वसाधारण जति पनि जनताहरूले भरतपुर अस्पताललाई माया गरेर आउनुहुन्छ उहाँहरूलाई एउटा स्माइल तरिकाले, छिटो छरितो तरिकाले सर्भिस पनि दिनु छ। त्यसकारण सर्भिसमा क्वालिटी ल्याउने, सर्भिस दिनेहरूको करियर ग्रोथको प्लान गर्ने, इमर्जेन्सी सर्भिसलाई चुस्त दुस्त बनाउने, वेस्ट म्यानेजमेन्ट गर्ने र भरतपुरलाई यो प्रदेश 3 को नै एउटा प्राज्ञिक थलो बनाउने, यो चाहिँ मेरो कोरोनाको युद्ध पछिको अन्य चाहिँ प्लानहरूमा छ।
डाक्टर साहब, यो कोरोनाको युद्ध त जसरी पनि जित्नु पर्यो। अब तपाईँले कमान्डरको रूपमा चाहिँ आफूलाई उभ्याउनु भएको छ, सरकारले जिम्मेवारी पनि दिएको छ। यो कोरोनाका सम्भावित बिरामीहरूको उपचारको लागि फ्रन्ट लाइनमा कुन कुन चिकित्सक हुन्छन्, कि तपाईँ आफै फ्रन्ट लाइनमा उत्रिएर चाहिँ उपचारमा सहभागी हुने तयारी गरिरहनु भएको छ? फ्रन्ट लाइनको बारेमा के छ तपाईँको धारणा, भनिदिनुहोस् न।
हेर्नुहोस्, हिजो कोरोनाले त्रास सुरु गर्दाखेरि कोरोनाको बारेमा त्रास हुँदा पहिलोचोटि डेडिकेटेड कोरोना अस्पताल खोलौँ र त्यसमा म सबैभन्दा पहिला अगाडि जान्छु भनेर मैले आफूले चाहिँ पहल गरेको हुँ र यहाँलाई थाहा नै छ। दोस्रो कोरोना पोजिटिभ भएकासँग यात्रा गरेका 5 जना, तेस्रो कोरोना पोजिटिभ भएकासँग यात्रा गरेका 2 जना, 7 जना हाई रिस्क पेसेन्टहरूसँग म उनीहरूको अगाडि गएर उनीहरूलाई हेल्थ चेकअप गरेर र अन्य कोरोना हुन सक्ने हाई रिस्क ट्राभल गरेर आएका ज्वरो खोकी भएका बिरामीलाई हेरेर आजसम्म आइपुगेको हुनाले मलाई त्यो खालको चिज गर्नमा मेरो धर्म, मेरो कर्मले कहिल्यै पनि रोक्दैन, म गर्छु र मैले गरेँ भने मेरो लेभलको साथीहरूलाई पनि त्यसले प्रेरणा मिल्छ, मैले नै रोल प्ले नगरी त्यो हुँदैन भन्ने हो। तर यति हुँदाहुँदै पनि मैले व्यवस्थापकीय पनि जिम्मा पाउँदै गर्दा मैले सन्तुलित काम गर्न जरुरी छ। म आफू पनि त्यो खालको चाहिँ सर्भिसमा जानु पनि छ र व्यवस्थापन पनि गर्न छ। त्यसको लागि मैले साथीहरूलाई एस्योर गराउन जरुरी पर्ने वातावरण क्रिएट गर्नु छ। कुन डेन्जर जोन हो, कुन जोन कम जोन हो हेर्नु छ। यसको लागि चाहिँ dedicated ICU service, critical care सर्भिसमा सबैभन्दा पहिला जोखिममा फिजिसियनहरू, क्रिटिकल केयर फिजिसियनहरू स्पेसल्ली एनेस्थेसिया अथवा बेहोस गराउने अरू बेलामा भने त्यो बेलामा सास नलीमा सिरियस बिरामीमा श्वास प्रश्वास समस्या हुँदा सास नलीमा पाइप हाल्नेदेखि लिएर भेन्टिलेटरमा जोड्ने एनेस्थेसिया सम्बन्धी डाक्टर साहबहरू, त्यस्तै गरी अन्य मल्टी सिस्टम जोडिँदा विषयगत हिसाबले अन्य विषय विज्ञहरू र त्यसलाई फ्रन्ट लाइनमा जतिखेर पनि कन्सल्टेन्ट नबस्न सक्ने हुनाले त्यसलाई कभरेज गर्ने मेडिकल अफिसरहरू र बिरामीको प्रत्यक्ष रूपमा सँगै बसेर सर्भिस दिने नर्सेजहरू, यी फ्रन्ट लाइनमा काम गर्नेहरूलाई चाहिँ सबैभन्दा बढी सुरक्षित राख्ने गरेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् डाक्टर साहब, यहाँ व्यस्त हुनुहुन्छ तथापि कालिका एचडीलाई समय उपलब्ध गराइदिनु भयो। कोरोना अस्थायी अस्पतालको यो परिसरमा रहेर तपाईँले हामीलाई यो अन्तर्वार्ता उपलब्ध गराइदिनु भयो। डाक्टर साहब, यो कोरोना विरुद्धको युद्धमा कमान्डरको जुन भूमिका तपाईँले चाहिँ निर्वाह गर्दै हुनुहुन्छ, तपाईँलाई सफलता मिलोस् र आम चिकित्सकहरूको मनोबल, मनोभावना बुझेर मनोबल उच्च बनाउन पनि तपाईँ सफल रहनुहोस् र आम जुन चितवनवासीहरूको जुन आशा अपेक्षा छ त्यसमा खरो रूपमा उत्रिनुहोला डाक्टर साहब।
हस्, यहाँले दिएका विषयवस्तुहरूलाई स्वास्थ्य क्षेत्रमा कहिल्यै पनि डगमगाउन नदिने र जहिले पनि म कमान्डर भन्दै गर्दा पनि आफ्नो कमान्ड होइन कि मैले अन्डर होइन कि विथ भनेर आफ्ना साथीहरूलाई लिएर कोरोना विरुद्धको लडाइँ जित्ने र भरतपुर अस्पताललाई एउटा सबल र नमुना अस्पताल बनाउने यहाँको मिडिया मार्फत म।
हस् डाक्टर साहब, धन्यवाद छ धेरै धेरै। दर्शकवृन्द, यति बेला हामीले यो विशेष प्रसारणमा कुराकानी गऱ्यौँ भरतपुर केन्द्रीय सरकारी अस्पतालका नवनियुक्त अध्यक्ष वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग।
विशेषतः उहाँ लामो समयदेखि भरतपुर अस्पतालमा वरिष्ठ फिजिसियन डाक्टरको रूपमा कार्यरत रहँदै आउनु भएको थियो। उहाँ मेसु को पदमा नपुग्दै उहाँलाई सरकारले विशेष निर्णय गरेर भरतपुर अस्पतालको अध्यक्षको जिम्मेवारी दिएको छ। विशेषतः कोरोनाको सवालमा उहाँले लिडरको रूपमा पनि चितवनमा काम गर्दै आउनु भएको छ। यदि चितवनमा कोरोनाको भोलि सम्भावित जोखिम आइहाल्यो भने डाक्टर भोजराज अधिकारीको नेतृत्वमा यसको उपचार गरिनेछ र आजका विविध निर्णयहरूले पनि यो कुरा प्रष्ट पारिसकेको छ। यो कार्यक्रम यहाँहरूले हेरिदिनु भयो। कालिका विशेषमा रहेर डाक्टर भोजराज अधिकारीसँगको कुराकानी यहाँहरूले हेरिदिनु भयो। हामी अत्यन्तै आभारी छौँ। धेरै कुराहरू कोरोनाको बारेमा धेरै कन्फ्युजनहरू पनि तपाईँहरूको दूर भयो होला, कन्फ्युजनहरू मेटाउन पनि हामी सफल भयौँ भन्ने मैले अपेक्षा लिएको छु। यो विशेष कुराकानी हामीले युट्युबमा पनि राख्नेछौँ। तपाईँहरूले आफू अनुकूल हुँदाखेरि युट्युबमा पनि हेरेर साथ दिन सक्नुहुनेछ, फेसबुक मार्फत पनि हेरेर साथ दिन सक्नुहुनेछ र कालिका एचडीमा हामी बारम्बार यो कुराकानीहरू राखिरहनेछौँ। चितवनमा अब एक हप्ताको समय एकदमै संवेदनशील समय हो। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ सुरक्षित रहनुहोला, सतर्क रहनुहोला। यहाँहरूलाई केही आशंका लागेको खण्डमा भरतपुर सरकारी अस्पताल जो केन्द्रीय स्तरको अस्पताल हो, त्यहाँ तपाईँहरू निसङ्कोच जान सक्नुहुनेछ। यदि तपाईँहरूलाई एकदमै धेरै लक्षण भएको चाहिँ अनुभूति भयो भने विभिन्न चिकित्सकहरूका नम्बरहरू पनि छन्, त्यो नम्बरहरूमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यी कुराहरू तपाईँहरूले अपनाउनुहोला। आफू जहाँ हुनुहुन्छ त्यहीँ रहनुभयो भने तपाईँहरू सुरक्षित रहन सक्नुहुन्छ। स्वस्थ आनीबानी अपनाउनुहोला, आफू पनि बाँच्नुहोला, अरूलाई पनि बचाउनुहोला। यो क्रमबाट कालिका एचडी हेर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।